हरे कृष्ण, श्री राधे। दिव्य भक्ति भजन युट्युब च्यानल हेरेर बसिरहनुभएका समादरणीय भक्त सज्जनवृन्द, यहाँहरू सबैको चरण कमलमा कोटि कोटि नमन टक्र्याउन चाहन्छु। नमस्कार स्वीकार गर्नुहोला अनि साथै हरे कृष्ण श्री राधे। भक्ति भजन युट्युब च्यानलमा हामीहरूले भक्तिमय विषयवस्तु यहाँहरूका माझ प्रस्तुत गर्दै आइरहेका छौँ। भागवत, भगवद् गीता र भगवानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू यहाँहरूका माझ प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँहरूले भक्ति भजन युट्युब च्यानलबाट धेरै महत्त्वपूर्ण आध्यात्मिक शिक्षा प्राप्त गरिरहनु भएको छ, ज्ञान प्राप्त, जानकारी प्राप्त गरिरहनु भएको छ भन्ने कुरा हामीले आशा गरिरहेका छौँ। र यदि यहाँहरूले अहिलेसम्म भक्ति भजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज म अनुरोध गर्न चाहन्छु हजुरहरू सबैलाई दशमलव जोडेर कि तलको सब्सक्राइब बटन क्लिक गरिदिनु होला र साथै नजिकैको बेल आइकन पनि दबाइदिनु होला, ताकि हामीहरूले नियमित रूपमा हजुरहरूलाई भक्तिमय विषयहरू पस्कन सकौँ, अध्यात्म विषयका रोचक रोचक जानकारीहरू यहाँहरूलाई पस्कन सकौँ र यहाँहरूको सन्देहलाई निर्मूल गर्न सकौँ। त आज मैले धेरै महानुभावहरूको सन्देहलाई निर्मूल गर्ने एउटा विषय लिएर आएको छु। धेरै महानुभावको सन्देहलाई निर्मूल गर्ने, किनकि हाम्रो वैदिक शास्त्रहरू विशेष गरी हाम्रो सनातन संस्कृतिमा केही सन्देहहरू यस्ता छन् जसले हाम्रो हृदयमा डेरा जमाएर बसेका छन्, हाम्रो हृदयलाई ग्रस्त बनाएका छन् र हामी अन्यलमा परेका छौँ, भ्रमित हुने गर्दछौँ र हामीहरूले सत्य के हो, सत्यलाई यथार्थमा नबुझिरहेका हुन सक्छौँ। र त्यस्ता विविध अन्यल, विविध सन्देह, विविध संशयहरूमध्ये आज मैले यहाँहरूका माझ जुन संशय लिएर आएको छु, यो संशय अध्यात्म विषयको उच्च कोटिको संशय हो। उच्च कोटिको संशय। धेरै महान महान विद्वानहरूदेखि लिएर धेरै धेरै महान महान ज्ञानी जनहरू पनि जुन सन्देहद्वारा ग्रसित हुनुहुन्छ भने सर्वसाधारणहरू जसलाई भगवद्गीताको ज्ञान त्यति धेरै थाहा हुँदैन, भागवतको त्यति धेरै मर्म थाहा हुँदैन, उहाँहरू सन्देहमा नपर्ने त कुरै भएन। मैले भने विद्वान, महान महान विद्वान ज्ञानीजन, ध्यानीहरू, तपस्वीहरू पनि जसको सन्देहको फन्दामा पर्नुहुन्छ, अब सामान्य जन फन्दामा नपर्ने कुरै भएन। र मैले आज यहाँहरूकामा जुन विषय लिएर आएको छु त्यो विषय एकदमै रोचक छ। त प्रसङ्गलाई सुरु गरौँ। भागवतमा प्रभु श्रीकृष्ण परब्रह्म श्रीकृष्णले भनिबक्सेको छ, अहं भक्त पराधीनो ह्यस्तरन्तरैव द्विज साधुभिर्ग्रस्तहृदयो भक्तैर्भक्त जनः प्रिया। म फेरि पनि भन्छु, अहं भक्त पराधीनो यश्वन्तरैव द्विज साधुभिर्ग्रस्तहृदयो भक्तैर्भक्त जनः प्रिया। अब यसको नेपाली अर्थ के हुन्छ भने भगवान श्रीकृष्ण सर्वे सर्वा भगवान श्रीकृष्णले के भनिबक्स्यो भन्दा, म पूर्ण रूपले मेरा भक्तहरूको अधीनमा छु। अहम भक्त पराधीनो, पराधीनको अर्थ म अधीनमा छु, भक्तहरूको नियन्त्रणमा छु। अहम भनेको म, भक्त, भक्तजन, म मेरा भक्तजनहरूको अधीनमा छु भनेर श्रीकृष्ण भगवानले भनिबक्स्यो है। वास्तवमा म स्वतन्त्र छैन, म स्वतन्त्र छैन भन्नुहुन्छ उहाँ श्रीकृष्ण, किनकि मेरा भक्तहरू पूर्ण रूपले भौतिक विषय वासनाबाट मुक्त हुन्छन्, त्यसैले म उनीहरूको हृदयभित्र वास गर्दछु। श्रीकृष्णका भक्तहरू पूर्ण रूपले भौतिक विषय वासनाबाट मुक्त हुन्छन्, कुनै पनि भौतिक कामनाले युक्त हुँदैन। यहाँहरूले यदि कुनै कृष्ण भक्तलाई गएर भेट्नुभयो र कृष्ण भक्तलाई गएर सोध्नुभयो तपाईँको कुनै भौतिक इच्छा छ, भौतिक कामना, उहाँहरू कसैले पनि भौतिक काम, भगवान श्रीकृष्णले गीतामा बताइबक्सेको छ, कामैस्तैस्तर्हृत ज्ञान प्रपद्यन्ते अन्य देवता तम तम नियममस्ताय प्रकृत्या नियत स्वया। प्रभु श्रीकृष्ण बताइबक्सिन्छ, जो व्यक्तिहरूको हृदयमा विभिन्न काम वासना छन्, विभिन्न भौतिक इच्छाहरू छन्, हैन, अनेकौं भौतिक इच्छाहरू हुन्छ नि भौतिक जगतमा, यो खाउँ यो लाउँ, यति धन पाए हुन्थ्यो, विशेष गरी धनम जनम रूपम, विदेश जान पाए हुन्थ्यो, भौतिक उन्नति गर्न पाए हुन्थ्यो, राम्री राम्री पत्नी पाउन पाए हुन्थ्यो, यस्ता विविध किसिमका भौतिक इच्छाहरू राख्ने मानिसहरू चाहिँ देवी देवताहरूको शरणमा जान्छन् भनेर श्रीकृष्ण भगवानले बताइबक्सेको छ। आफ्नो इच्छा अनुसारका देवी देवताहरू, किन देवी देवताहरू थुप्रै छन्, थुप्रै देवी, जस्तै उदाहरणको लागि भगवद् गीतामा बताइएको छ कि यदि कोही व्यक्ति सुन्दरी पत्नी पाउन चाहन्छ भने उसले उमादेवीको पूजा गर्नु। उमादेवीको पूजा गरिसकेपछि एउटा विशेष विधि छ, त्यो विधिबाट उमादेवीको पूजा गर्यो भने उसले निश्चित रूपमा के पाउँदछ? सुन्दरी पत्नी प्राप्त गर्दछ। यदि कसैले धन्वन्तरीको पूजा गर्यो अथवा सूर्यदेवको आराधना गर्यो भनेदेखि उसले आरोग्य प्राप्त गर्दछ, स्वस्थ शरीर प्राप्त गर्दछ। लक्ष्मीको विधि विधानपूर्वक लक्ष्मी देवीको आराधना गर्यो भने धन प्राप्त गर्दछ। सरस्वतीको आराधना गर्यो भनेदेखि विद्या प्राप्त गर्दछ। यी विविध किसिमका देवी देवताहरूको आराधना गरेर मानिसहरू भौतिक समृद्धि प्राप्त गर्न चाहन्छन् भनेर भगवान श्रीकृष्ण बताइबक्सिन्छ। तर भगवान श्रीकृष्ण बताइबक्सिन्छ कि जो देवी देवताहरूको आराधना गर्छन्, जो देव पूजकहरू छन्, उनीहरू अल्पज्ञानी हुन् है, उनीहरूको ज्ञान त्यति श्रेष्ठ छैन। किन श्रेष्ठ छैन भन्दाखेरि उनीहरूलाई यो कुरा थाहा छैन कि सम्पूर्ण देवी देवताहरूले जुन वरदान प्रदान गर्दछन् त्यो वरदान त श्रीकृष्णबाट प्राप्त गरेर प्रदान गरेका हुन्छन्। श्रीकृष्णबाट जुन वरदान उनीहरूले प्राप्त त्यसैलाई चाहिँ उनीहरूले के गरिदिन्छन् भन्दाखेरि उनीहरूले दिन्छन् हामीहरूलाई। जस्तै यदि हामी कुनै ब्याङ्कमा गयौँ भनेदेखि त्यो ब्याङ्कमा क्यासियरहरू बसेका हुन्छन्, र क्यासियरहरूले हामीहरूलाई क्यास दिने गर्दछन्। अब त्यो क्यास क्यासियरहरूको होइन, क्यासियरहरूको अधिकार छैन त्यो क्यासमा। त्यो क्यासमा त ब्याङ्क म्यानेजर अथवा ब्याङ्कको सिइओको अधिकार हुन्छ। मुख्य रूपमा ब्याङ्कको सिइओ त्यो क्यासका होइन अधिकार प्रदत्त व्यक्ति हुनुहुन्छ। तर क्यासियरहरूले हामीहरूलाई क्यास दिन्छन्, तर यो भनेर क्यासियरहरू चाहिँ अब उनीहरू चाहिँ मालिक भए भन्न त मिलेन। सो देवी देवताहरू पनि यस्तै क्यासियरहरू हुन् होइन, विविध किसिमका देवी देवताहरू छन्। यी देवी देवताहरू भनेको क्यासियरहरू हुन्। र यसरी विविध भौतिक इच्छामा डुबेको, लिप्त रहेको मानिस, विभिन्न मागहरूले युक्त भएको मानिस विभिन्न किसिमका देवी देवताहरूको शरणमा पर्दछ, विभिन्न किसिमका पूजा विधि विधानको पालना गर्दै देवी देवताहरूलाई प्रसन्न पार्नतिर लाग्दछ र प्रसन्न पारेर देवी देवताहरूबाट फल पनि प्राप्त गर्दछ। यो होइन कि फल प्राप्त नगर्ने होइन, देवी देवताहरूबाट चाँडो फल पनि प्राप्त गरिन्छ। जस्तै शिवजीबाट छिटै फल प्राप्त गरिन्छ, मैले अघि नै पनि बताएँ, किनकि उहाँको नाम आशुतोष हो। त्यसकारण हामी इतिहास पुराणबाट यो जानकारी प्राप्त गर्न सक्दछौँ कि जो जो आसुरिक स्वभावका व्यक्तिहरू थिए, विशेष गरी हिरण्याक्ष, हिरण्यकशिप, रावण, हामीहरूले अधिकांश सुन्ने गरेका जो आसुरिक व्यक्तिहरू थिए, यी असुरहरू प्राय देवी देवताहरूको उपासना गर्दथे र उनीहरू भगवान कृष्णको पूजा अर्चना गर्दैनथे। र यसको पछाडि पनि रहस्य छ, यसको पछाडि पनि कारण छ, किनकि देवी देवताहरूले छुट्याउन सक्नुहुन्न कि को चाहिँ सही पात्र हो वरदान प्राप्त गर्ने र को चाहिँ गलत पात्र हो वरदान प्राप्त गर्ने। यो पात्र कुपात्र छुट्याउन उहाँहरूले सक्नुहुन्न, जसलाई पनि उहाँहरूले वरदान दिइहाल्नुहुन्छ। ब्रह्माजीले पनि जसलाई पनि वरदान दिइहाल्नुहुन्छ, त्यो वरदान पछि विश्वकै लागि घातक भएको हुन्छ। फेरि अधिकांश देवी देवताहरूले जुन दिने वरदानहरू हुन्छ त्यो वरदान विश्वकै लागि एउटा घातक साबित भएको हुन्छ। जस्तै हिरण्याक्ष, हिरण्यकश्यपलाई जुन वरदान ब्रह्माजीले प्रदान गर्नुभयो त्यो वरदान पछि सम्पूर्ण विश्व ब्रह्माण्डकै लागि घातक भएर गयो। रावणले जुन वरदान शिवजीबाट प्राप्त गर्यो त्यो पनि विश्व ब्रह्माण्डकै लागि घातक साबित भयो। र त्यसै गरी अर्को एउटा असुर थियो जसको नाम थियो वृकासुर। र यो वृकासुरले कसै कसैले भस्मासुर पनि भन्छन्, यो वृकासुरले शिवजीको आराधना गरेर शिवजीलाई प्रसन्न पारेर यस्तो मूर्ख वरदान प्राप्त गर्यो। उसको वरदान के थियो भन्दाखेरि जसको टाउकोमा छोए पनि त्यो भस्म हुने वरदान प्राप्त गर्यो। भन्न खोजे यस्तै उल्पट्याङ, यस्तै यस्तै भौतिक उल्पट्याङ, भौतिक संसारमा राज जमाउने, भौतिक संसारमा शासन गर्ने, भौतिक शक्ति प्राप्त गर्ने, भौतिक सौन्दर्य प्राप्त गर्ने, भोगविलास गर्ने, यस्तै यस्तै किसिमका जो उल्पट्याङ विचारहरू जो हुन्छ, भौतिक विचारहरूले युक्त भएका व्यक्तिहरू चाहिँ देवी देवताहरूको शरणमा जान्छन् र देवी देवताहरूको आराधना गर्छन्। जस्तै वृकासुर, उसले शिवजीबाट यस्तो मूर्ख वरदान प्राप्त गरी जसको टाउकोमा छोए पनि उसको वध हुने। अन्तिममा ऊ पार्वतीजीसँग आकर्षित भयो। ओहो शिवजी ये जोगी छन्, यिनको अगाडि चाहिँ यति राम्री स्वास्नी, यिनी त मसँग हुनुपर्छ, यी शिवजीको साथमा होइन भनेर चाहिँ स्वयं शिवजीकै पछाडि ऊ दौडियो, शिवजीलाई नै मार्न भनेर दौडियो। हेर्नुहोस् है, पछि भगवान् श्रीकृष्णले आएर शिवजीको रक्षा गरिबक्सेको यो प्रसङ्ग पनि हामीहरूले सुन्न सक्दछौँ कथामा। त भन्न के खोजिएको भन्दा देवी देवताहरूका उपासकहरूको मनमा स्वार्थ हुन्छ, भौतिक कामना हुन्छ, भौतिक इच्छा हुन्छ, भौतिक विषय वासना हुन्छ। त्यस कारणले गर्दाखेरि जुन कुरामा भौतिकता छ, जुन कुरामा भौतिक चेतना हुन्छ, त्यहाँ निश्चित रूपले अशान्ति हुन्छ, त्यहाँ निश्चित रूपले स्वार्थ लुकेको छ, त्यहाँ निश्चित रूपले बिजनेसको काम भएको हुन्छ, त्यहाँ भक्ति र प्रेमको काम खासै हुँदैन।
देवी देवताको भक्तिमा खासै भक्ति र प्रेम हुँदैन। हेर्नुहोस् है, एकदम रियालिटी हो। यहाँहरूले पनि देवी देवताहरूको पूजा अर्चना गर्दाखेरि खासै हृदयबाट कसैले पनि देवी देवताहरूको पूजा गरे हुँदैन प्रेमपूर्वक। त्यो त के भन्दाखेरि केही कुरा प्राप्त गर्नको लागि भनेर पूजा गरे हुन्छ र प्राप्त गरिसकेपछि त्यही देवी देवताहरूको विरोध गर्न पनि उनीहरू तम्सिन्छन्। मैले बेस्ट इक्जाम्पल वृकासुरको दिएको छु। रावणले पनि आफ्नो दुई हातले कैलाश पर्वतलाई नै उठाएर फालिदिन खोजेको थियो, किनभने शिवजीसँग एकचोटि उसलाई रिस उठेको थियो र आफ्नै आराध्यको पनि उसले चाहिँ अपमान गर्न खोजेको थियो। देवी देवताहरूका उपासकहरू पर्याय आफ्नै आराध्य, आफ्नै इष्टहरूको पनि अपमान गर्न उनीहरू तम्सिन्छन् भनेर विभिन्न घटनाहरूबाट प्राप्त। त्यसकारण श्रीकृष्ण भगवानले भगवद् गीतामा बताइएको छ, देवताहरूको उपासकहरू जो भौतिक कामनाले ग्रस्त छन्, भौतिक चेतनाले ग्रस्त छन्, उनीहरू भनेको अल्पज्ञहरू हुन्, मूर्ख हुन् भनेर भगवद् गीतामा बकाइदा बताइएको छ है। अब जो कृष्ण भगवानको भक्त छ ऊ चाहिँ भने निस्वार्थ हुन्छ। हेर्नुहोस् है, नारायण अपरा सर्वे न कुतक्षण विवेयति स्वर्ग पवर्ग नरकेशु अपि तुल्यर्थ दर्शिनम। जो नारायण, जो श्रीकृष्ण भगवानको निस्वार्थ भक्त छ, उसमा अलिकति पनि बिजनेसको भावना हुँदैन। मैले भगवानको भक्ति गरेँ, भगवान कृष्णको आराधना गरेँ, त्यसैले मलाई कृष्ण भगवानले यो यो दिनुपर्छ भनेर उसले लिस्ट बनाएर राख्दैन। उसले भगवानले दिन चाहे पनि उसले दिँदैन, लिँदैन। प्रहलाद महाराजलाई भगवानले दिन चाहिएको थियो, तर उहाँले अह मलाई चाहिँदैन, मलाई सम्पूर्ण राज्य यो ब्रह्माण्ड केही पनि चाहिँदैन, बस मलाई हजुरको भक्ति र हजुरको प्रेम चाहियो, मलाई जन्म जन्म हजुरको भक्ति गरिरहने अवसर पाए पुग्यो, मलाई अरू केही पनि चाहिँदैन। प्रहलाद महाराजले यस्तो किसिमको माग गर्नुभयो। ध्रुव महाराजले पनि त्यही भने, हे प्रभु म त ढुङ्गा खोजिरहेको छु, वास्तवमा हजुरलाई पाएपछि त मैले हिरा पाएको जस्तो लागिरहेछ, मलाई यो ढुङ्गा सुङ्गा चाहिँदैन, मलाई यो धन सम्पत्ति राज्य ऐश्वर्य यो मलाई केही अब इच्छै छैन, मलाई बस हजुरको भक्ति गरिरहने, हजुरको प्रेम, हजुरको प्रेमा भक्तिमा मलाई लगाइबक्सियोस्, हजुरको याद नटुटोस्, बस यति प्रेम। केवल यो शुद्ध भक्ति भनेको त के हुन्छ भन्दा कृष्णमा मात्रै लागु हुन्छ। हेर्नुहोस्, अरू कसैमा लागु हुन सक्दैन, अरूमा त बिजनेसै लागु हुन्छ, कृष्ण भक्तिमा मात्रै छु। अनि कृष्ण भगवानले पनि भनिबक्सेको छ कि यदि कसैले मेरो अगाडि आएर मेरो पूजा, मेरो आराधना, मेरो तपस्या गरेर भौतिक फल माग्दछ भने त्यो भनेको मूर्ख हो रे। यदि उहाँको भक्तलाई पनि उहाँले मूर्ख भनिबक्सेको छ, यदि कसैले भौतिक फल माग्दछ भने मलाई हे प्रभु मलाई राम्री श्रीमती दिनुहोस्, मेरो बिहे नै भएको छैन, मेरो बिहे गराइदिनुहोस्, मेरो छोरो छैन मलाई छोरो दिनुहोस्, मेरो घर छैन मलाई घर बनाइदिनुहोस्, मेरो सम्पत्ति छैन मलाई सम्पत्ति दिनुहोस् भनेर यदि कसैले यस्तो माग कृष्ण भगवानको अगाडि गएर माग्छ भने पनि अवश्य जब भक्त सङ्कटमा पर्छ, दुःखमा पर्छ, अप्ठ्यारोमा पर्छ, त्यो बेलामा भगवान् श्रीकृष्णसँग उसले प्रभु दुःख पाएँ मैले, मलाई कृपा गरिबक्सियोस् भनेर त्यो अवश्य भन्न मिल्छ र भगवानले त्यसलाई अनुमोदन गरिबक्सिन्छ। सुदामालाई अनुमोदन गरिबक्स्यो, सुदामालाई सम्पूर्ण ऐश्वर्य दिइबक्स्यो, राज्य नै दिइबक्स्यो, होइन? उहाँले दिइबक्सिन्छ। भक्तको उहाँलाई धेरै प्रेम हुन्छ, माया हुन्छ। तर भक्तले उहाँलाई गएर चाहिँ भगवान मलाई राम्री पत्नी दिनुहोस्, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामाई, चैतन्य महाप्रभुले बताइबक्सेको छ। भगवान कृष्णको अगाडि गएर कहिले पनि धनको लागि याचना नगर्नुहोस्। जनको लागि मलाई न जनहरू चाहियो, न मलाई धन चाहिन्छ, न मलाई सुन्दरी स्त्री चाहिन्छ प्रभु, न मलाई यो सम्पत्ति ऐश्वर्य वैभव मलाई केही पनि चाहिँदैन, मलाई त बस होइन म त जन्म जन्मसम्म हजुरको भक्ति गरिरहन पाऊँ, यदि मैले जन्म लिनु परे पनि म त हजुरको भक्ति र प्रेममा लागिरहन पाऊँ, मेरो अरू कुनै पनि इच्छा छैन। चैतन्य महाप्रभुले हामीलाई यो सिकाइबक्सेको छ। भगवान कृष्णले भनिबक्सेको छ, यदि कोही मेरो भक्तिमा आएर मसँग भौतिक वरदान माग्छ भने त्यो मूर्ख हो, किनभने उसले राजाको अगाडि आएर 1 रुपियाँ मागिरहेको छ। यो भागवतमा बताइएको छ। राजाको अगाडि आएर 1 रुपियाँ, राजाले उसलाई सर्वस्व दिन सक्नुहुन्छ, राजाले उसलाई राज्य नै दिन सक्नुहुन्छ, राजाले उसलाई होइन हरेक कुरा दिन सक्नुहुन्छ। तर राजा गरे हे राजन, हे राजा म गरिब छु, मलाई 1 रुपियाँ दिनुहोस् भनेर यदि कसैले माग्छ भने निश्चित मूर्ख हो। श्रीकृष्ण राजा, परम राजा हुनुहुन्छ, परम ऐश्वर्यशाली हुनुहुन्छ, सर्वै सर्वा हुनुहुन्छ, करोडौँ लाखौँ लक्ष्मीका मालिक हुनुहुन्छ, हैन, स्वामी हुनुहुन्छ। त उहाँले हामीहरूलाई सर्वस्व दिन सक्नुहुन्छ, मोक्ष प्रदान गरिबक्सिन्छ, आफ्नो निज धाम नै प्रदान गरिबक्सिन्छ। हामीले उहाँको आलिङ्गन प्राप्त गर्न सक्दछौँ, हामीले उहाँको प्रेम प्राप्त गर्न सक्दछौँ, आफ्नो हृदय नै उहाँले हामीलाई दिइबक्सिन्छ भने किन हामी उहाँसँग भनिन्छ सानसाना भौतिक टुटेफुटेका कुराहरू हामी माग्नु? त्यसकारण कृष्ण भगवान्ले आफ्नो भक्तलाई एकदमै प्योर राख्नुहुन्छ, एकदम प्योर। उहाँ भनिबक्सिन्छ मेरो भक्तहरूले मसँग भौतिक इच्छा नमाग्नु है, यदि भौतिक इच्छा माग्नु छ भने देवी देवताहरू कहाँ जानु, देवी देवताहरूसँग माग्नु, तर मसँग नमाग्नु। भगवान कृष्णले डाइरेक्ट भनिबक्सेको छ, म मेरो भक्तहरूलाई जे जे दिनु छ म दिन्छु, उनीहरूको आवश्यकता म पुरा गरिदिन्छु, उनीहरूसँग नभएको कुरा म दिन्छु, उनीहरूलाई कहिले पनि अभावमा म राख्दिनँ, तर मसँग आएर भौतिक भोग माग्नु भनेको चाहिँ मूर्खता हो भनेर कृष्ण भगवानले क्लियर बताइबक्सेको छ। यो कुरा हामीहरूले बुझ्नुपर्छ।
त कृष्ण भगवान किन भक्तहरूलाई भौतिक इच्छाबाट मुक्त रहन चाहनुहुन्छ भन्दाखेरि किनकि कृष्ण भगवान भक्तहरूलाई यो भवसागरबाट उद्धार गर्न चाहनुहुन्छ, हृदयबाट पूर्ण रूपले भौतिक इच्छा रहित बनाउन, किनभने भौतिक इच्छाबाट पूर्ण रूपले मुक्त नभइकन कोही पनि भगवान कृष्णको धाम जान सक्दैन, गोलोक धाम जान सक्दैन, वैकुण्ठ जान सक्दैन। त्यहाँ किनकि त्यो भौतिक जगत होइन, त्यहाँ पूर्ण रूपले भौतिक इच्छा र चाहनाबाट निर्मूल भइसकेको, शून्य भइसकेको अवस्थामा मात्रै जब आध्यात्मिक चाहना आउँछ, भगवानको सेवा गर्ने, भगवानको आनन्दका लागि कार्य गर्ने, भगवानको प्रशंसा गर्ने, कृष्णको गुणगान गर्ने, जब यो दिव्य चेतनाको जब विकास हुँदैन, यो आध्यात्मिक दिव्य चेतनाको विकास नभएसम्म कोही पनि गोलोकधाम जान सक्दैन। याद गर्नुलाई, कोही पनि गोलोकधाम जान सक्दैन। श्रीकृष्णको प्रेमा भक्तिमा पूर्ण रूपले तल्लीन नभइकन गोलोकधाम जान सकिँदैन। हेर्नुहोस्, एकमात्र श्रीकृष्णमा आकर्षित नभइकन, हैन, उहाँको नाम रूप गुण लीलामा आकर्षित नभइकन गोलोकधाम जान सकिँदैन। त्यसकारण श्रीकृष्ण भक्तहरूको लागि यो जगतबाट उद्धार गर्न चाहिबक्सिन्छ। भौतिक इच्छा लिएर यही संसारमा हैन विभिन्न योनिहरूमा घुमेको उहाँ कृष्ण भगवान देख्न चाहनुहुन्न। त्यो भगवान कृष्णको आफ्नो भक्तहरूप्रतिको प्रेम हो, उहाँको त्यो प्रेम हो, अपार प्रेम हो कि भक्तहरूलाई उहाँ चाँडोभन्दा चाँडो यो भवसागरबाट उद्धार गर्न चाहिबक्सिन्छ। अनि भक्तले भौतिक इच्छा लिएको उहाँलाई त्यति मन पर्दैन, त्यति उहाँ रुचाउनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँले कहिले कहिले भक्तको भौतिक चिज पनि खोसिदिनुहुन्छ, हैन, ताकि भौतिक चिज खोसिदिएपछि भक्त भगवानको शरणमा लाग्दछ, अझ धेरै भक्ति, ए यो संसार केही रहेनछ, बेकार रहेछ, यो जे जे जति सबै कुरा नष्ट भएर जाने रहेछ भनेर दिगदार भएर विरक्त भएर ऊ कृष्ण भगवानको भक्तिमा झन संलग्न भएर झन शरणागत भएर हिँड्न सक्छ। त्यसकारण कहिले कहिले भगवान कृष्णले यस्ता अहम भक्तहरूलाई, यस्ता भौतिकतामा लिप्त भक्तहरूको भौतिक वस्तुहरू पनि खोसिदिनुहुन्छ, त्यो उहाँको कृपा हो। त्यस कारणले बेटर भौतिक कुरामा अनासक्त भएर कृष्णको भक्ति गर्यो भनेदेखि केही कुरा गुमाउनु पनि पर्दैन, भगवान कृष्णलाई प्राप्त पनि गरिन्छ। यो बुद्धिमान हो, बुद्धिमान भक्तहरूले यसो गर्नुहोला। तर अन्य देवी देवताहरूले पनि यो छुट्याउन सक्नुहुन्न। अन्य देवी देवताहरूले जसले उहाँहरूको आराधना गर्नुहुन्छ, जसले उहाँको प्रशंसा गर्नुहुन्छ, उहाँहरूले खुलेर वरदान दिनुहुन्छ। त्यो वरदान पछि उहाँहरूकै लागि पनि घातक साबित भइदिन सक्छ, उहाँहरूकै लागि पनि त्यो वरदान एकदम विनाशकारी हुन सक्छ। हामीलाई थाहा छ बाणासुरले शिवजीसँग वरदान माग्यो, शिवजी मलाई 1000 हात दिनुहोस्, 500 जोडी 1000 हात दिनुहोस् भनेर शिवजीसँग वरदान माग्यो बाणासुरले। त त्यसमा शिवजीले दिए, तुरुन्तै दिनुभयो, ल ठिक छ मेरो भक्त हो, म माग्यो, ल ठिक छ भनेर दिनुभयो शिवजीले। दिइसकेपछि बाणासुर राक्षस हो, असुर हो, भौतिक इच्छा थियो उसँग। भौतिक इच्छा हुने मान्छेहरूले कसरी आफ्नो वस्तुलाई प्रयोग गर्ने, आफ्नो शक्तिलाई प्रयोग गर्ने यो जान्दैन। पछि त्यो शक्तिले विश्वकै विनाश पनि गर्न सक्छ। अहिले भइरहेको पनि त्यही छ। आधुनिक वैज्ञानिकहरू, आधुनिक जगतका मानिसहरूलाई उनीहरूलाई शक्तिको कसरी सदुपयोग गर्ने यो ज्ञानै छैन। यो आसुरिक विचारले उनीहरू युक्त छन् र त्यसकारण उनीहरूले बनाएका जति पनि वरदान, उनीहरूका जति पनि वरदानहरू छन्, उपलब्धिहरू छन्, त्यसले अधिकांश मानिसहरूको विनाश गरिरहेको छ। मानव समाजमै सङ्कट खडा गरिदिरहेको छ। विभिन्न परमाणुहरू बनाएका छन्, न्युक्लियर बमहरू बनाएका छन्, यो गरेका छन्, त्यो गरेका छन्, हैन, अनेकौँ किसिमले मानव सभ्यताकै सङ्कट निम्त्याइरहेका छन्। त भन्न के खोजेको भन्दा भौतिकवादी व्यक्तिले कहिले पनि कुनै पनि कुराको सही सदुपयोग गर्न सक्दैन, जति भक्तले गर्न सक्छ, कृष्ण भक्तले जति गर्न सक्छ। हेर्नुहोस् है, त बाणासुरले शिवजीसँग जुन वरदान माग्यो र पायो पनि, 500 जोडी हात उसले पायो र त्यो हात अन्तिममा उसले चाहिँ कहाँ सदुपयोग गर्नै जानेन। उसले सबैजना उसँग भाग्छन्, सबैजना उसँग डराउँछन्, सबैजना उसँग काँपेर थरथर काँपेर अब युद्ध गर्न आउँदैनन्। युद्ध गर्नको लागि भनेर हजारवटा हात मागेको कोही पनि प्रतिद्वन्द्वी नपाएपछि उसले अन्तिममा गएर शिवजीलाई नै, ल प्रभु मैले कोही पनि पाइनँ, हजुर नै मसँग युद्ध गर्न आउनुहोस्, म त हजुरसँग युद्ध गर्नु पर्ला जस्तो लाग्यो, अब कोही छैन मसँग युद्ध गर्ने, को छ त, हजुर नै आउनुहोस्। त शिवजीले अरे मूर्ख, तँलाई त मैले वरदान दिएको हुँ, तँसँग म कहाँ युद्ध गर्छु, तँ मेरो भक्त होस्, म तँसँग युद्ध गर्दैन, तर तँसँग युद्ध गरेर तेरो घमण्ड चुर गर्ने एकजना आउँदै हुनुहुन्छ, तँलाई तँ उसको प्रतीक्षा गरेर बस। त त्यसपछि बाणासुर भगवान कृष्णको प्रतीक्षा गरेर भयो, ओहो कृष्णसँग युद्ध गर्न पाइने भयो भनेर चाहिँ आफ्नो पराक्रमको घमण्डले ऊ गमक्क फुलेर बस्यो। त भन्न के खोजेको भन्दा देवी देवताहरूका उपासकहरूमा रियालिटी के हुन्छ भन्दाखेरि बिजनेसको मेन्टालिटी हुन्छ र देवी देवताहरूको पूजा गरिसकेपछि जो फल पाइसकेपछि उनीहरूलाई उनीहरूले छोडिदिन पनि सक्छन्। र अनि अर्को कुरा, त्यहाँ प्रेम र भक्तिको अभाव हुन्छ। जबसम्म प्रेम र भक्ति हुँदैन तबसम्म त्यहाँ कुनै पनि भक्तिको कुरा नै आउँदैन, त्यहाँ आनन्दको कुरा नै आउँदैन। तर कृष्ण भक्ति भने बिल्कुल पृथक छ, निस्वार्थ छ, अहेतुकी छ। अहेतुकी भनेको कुनै पनि हेतु हुँदैन, बिना हेतु कृष्णको भक्ति गरेका हुन्छन् कृष्ण भक्तहरूले। कसरी कि भगवानको भक्ति गरेर कृष्ण भक्तहरू केही पनि प्राप्त गर्न चाहनुहुन्न, केही पनि प्राप्त गर्न चाहनुहुन्न।
कृष्णको भक्तहरू बरु कृष्ण भगवानलाई दिन चाहनुहुन्छ, भगवानलाई दिन चाहनुहुन्छ, भगवानलाई खुवाउन चाहनुहुन्छ, भगवानलाई श्रृङ्गार गर्न चाहनुहुन्छ, भगवानको प्रसन्नताका लागि उहाँहरू बाँच्नुहुन्छ। आफ्नो प्रसन्नताका लागि होइन, भगवानको प्रसन्नताका लागि, आफ्नो इन्द्रिय तृप्तिका लागि होइन, भगवानको इन्द्रिय तृप्तिका लागि, आफ्नो खुसीका लागि होइन, कृष्णको खुसीका लागि उहाँहरू बाँच्नु भएको हुन्छ। त्यसकारण कृष्ण भक्तिभन्दा सर्वोच्च, कृष्ण भक्तिभन्दा परम र कृष्ण भक्तिभन्दा परम शुद्ध कुनै पनि भक्ति छैन। कुनै पनि भने समस्त शास्त्रहरूले भनेका छन्, भागवतमा भनिएको छ, गीतामा भनिएको छ, सम्पूर्ण वेद पुराणमा बताइएको छ कि कृष्ण भक्तिभन्दा महान भक्ति केही पनि छैन, जसमा अलिकति पनि हेतु हुँदैन, अलिकति पनि हेतु, अलिकति पनि स्वार्थ मुछिएको हुँदैन। त्यहाँ केवल प्रेम र प्रदानको मात्रै कुरो हुन्छ। भगवान, म हजुरसँग केही चाहन्न कृष्ण, मलाई केही चाहिँदैन, बस म हजुरलाई दिन चाहन्छु। के दिन चाहन्छु? हजुरको सेवा गर्न चाहन्छु, हजुरलाई प्रसन्न पार्न चाहन्छु। भलै भक्तको जिन्दगी एकदमै निराशपूर्ण किन नहोस्, अभावै अभावले पूर्ण किन नहोस्, सङ्कटै सङ्कटले पूर्ण किन नहोस्, तर पनि ऊ भगवानको सेवा गरिरहन चाहिरहन्छ। सङ्कट आयो भने भौतिकवादीहरू, सङ्कट आयो भने देवताका उपासकहरू तुरुन्त उनीहरू भक्ति शक्ति छोडेर हिँड्छन्, तुरुन्त उनीहरू चाहिँ आफ्नो इष्टलाई छोडेर ए काम रहेछ यो, ए यो काम छैन, यो भक्ति शक्ति गरेर यो केही पाइने पनि केही रहेनछ, यो कामै छैन भनेर चाहिँ छोडिदिएर जान्छन् चटक्क एकछिनमा छोड्न। तर कृष्ण भक्तले कदापि भगवानलाई छोड्दैन, जतिसुकै सङ्कट आओस्, जतिसुकै जोखिम उनले किन जीवनमा मोल्नु नपरोस्, हैन। हरिदासलाई 22 बजारमा कुटिएको थियो, हैन। मुसलमान शासकले 22 बजारमा कोर्रा हानेर त हरे कृष्ण जप्न छोड्छस् कि छोड्दैनस्, त कृष्णको भक्ति छोड्छस् कि छोड्दैनस् भनेर 22 बजारमा मर्ने गरी कुटेको थियो। तर पनि उहाँले हरिदासले भन्नुभयो, मेरो शरीरलाई टुक्रा टुक्रा गरिदेऊ, मेरो शरीरलाई एक एक टुक्रा गरिदेऊ, तर पनि प्रत्येक टुक्राले कृष्णको नाम लिनेछ, प्रत्येक टुक्राले कृष्णको पुकार गर्नेछ, बुझ्यौ? कुनै पनि हालतमा म कृष्णलाई छोड्दिनँ, कुनै पनि हालतमा म कृष्णको नाम लिन छोड्दिनँ भनेर हरिदासले उल्टो मुसलमान शासकलाई नै यसरी भनिबक्स्यो। ल हेर्नुहोस् है त, कृष्णको भक्ति यति महान छ, यति महान छ कि यो संसारमा कृष्णको भक्ति जति महान केही पनि छैन। सो प्यारा भक्त सज्जनवृन्द, म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, सम्पूर्ण हेतुबाट मुक्त भएर, सम्पूर्ण स्वार्थबाट मुक्त भएर कृष्णको सेवामा लागौँ, कृष्णको भक्तिमा लागौँ, कृष्णको प्रेममा लागौँ। प्रेमभन्दा ठुलो केही पनि छैन, प्रेमभन्दा ठुलो केही पनि। भगवानलाई, कृष्णको भक्तले भगवानलाई प्रेमले आफ्नो वशमा राखेका हुन्छन्। भगवानले भनिबक्छ, अहम भक्त पराधीन, अहम भक्त पराधीन, म मेरो भक्तको अधीनमा छु हजुर, म मेरो भक्तको अधीनमा छु। मानिसहरू भन्छन् सारा जगत भगवानको अधीनमा छ, सम्पूर्ण विश्व ब्रह्माण्ड भगवानको अधीनमा छ, शास्त्रमा भनिएको छ। तर भगवान कृष्ण बताइबक्सिन्छ, म चाहिँ मेरो भक्तको अधीनमा छु, मेरो भक्तले मलाई जस्तो गरेर राख्दछ म त्यस्तै गरेर बस्छु, मेरो भक्तले जता लान्छन् म त्यतै जान्छु, म त मेरो भक्तको दास हुँ, कृष्ण भगवान बताइबक्सिन्छ। त्यही भएर यो भक्ति प्रेम यस्तो महान छ, यति महान छ कि यहाँ भगवानको अधीनमा कुरा छ, अधीनको कुरा छैन, यहाँ भगवानको अधीनमा बस्ने कुरा छैन, यहाँ भगवानलाई आफ्नो अधीनमा राख्ने कुरा छ हजुर, भगवानलाई आफ्नो अधीनमा राख्ने। हेर्नुहोस् है, माता यशोदाले कृष्ण भगवानलाई आफ्नो अधीनमा, आफ्नो अङ्गालोमा बेर्नुभयो, आफ्नो काखमा राखिबक्स्यो। सारा जगत कृष्णको काखमा छन्, तर कृष्णलाई माता यशोदाले आफ्नो काखमा राखिबक्स्यो, आफूले खुवाइबक्स्यो। गोपिनीहरू हैन, महान महान ऋषिमुनि साधु सन्तहरू करोडौँ जन्म तपस्या गरेर पनि जसको खुट्टाको चरणको एउटा नङको टुप्पो पनि देख्न सक्दैनन् भनिएको छ शास्त्रमा। कृष्णको चरणको नङको टुप्पो पनि हजारौँ लाखौँ वर्ष तपस्या गर्ने योगी सन्तहरूले देख्न सक्दैनन् भने भगवानका महान भक्त गोपिनीहरूले भगवान कृष्णको आलिङ्गन प्राप्त गरेका छन्। हेर्नुहोस् त, आलिङ्गन चुम्बन प्राप्त गरेका छन्, कति महान छ। त्यही भएर यो भक्ति, कृष्णको शुद्ध भक्ति, जब भगवान विश्व ब्रह्माण्ड अखिल ब्रह्माण्डका नायक, विश्व ब्रह्माण्डका अधिपति नै जब यदि हजुरको भनिन्छ नि आफ्नो भइदिनुहुन्छ, हैन, हजुरको प्रेमी भइदिनुहुन्छ, हजुरको प्यारो भइदिनुहुन्छ भनेदेखि के चाहियो अब, के चाहियो? त्यही भएर भनिएको छ भगवानको ऐश्वर्य होइन, भगवानलाई प्राप्त गर्न कोसिस गर। भौतिकवादी व्यक्तिहरू, भगवान देवताका उपासकहरू, भौतिकवादी व्यक्तिहरू भगवान कृष्णको ऐश्वर्य प्राप्त गर्न चाहन्छन्, भगवान कृष्णको शक्ति प्राप्त गर्न चाहन्छन्। जस्तै रावण भगवान रामकी ऐश्वर्य शक्ति सीतालाई प्राप्त गर्न चाहे तर रामलाई प्राप्त गर्न चाहेन, हैन? लक्ष्मीलाई प्राप्त गर्न चाहन्छन्, नारायणलाई प्राप्त गर्न चाहँदैनन्।
त यदि नारायणलाई प्राप्त गर्ने हो भनेदेखि त साक्षात् लक्ष्मी त नारायण सँगसँगै आउनुहुन्छ। जहाँ श्रीमान जानुहुन्छ त्यहाँ पत्नी जानुहुन्छ, जहाँ बुबा हुनुहुन्छ त्यहाँ आमा त निश्चित रूपले जानुहुन्छ। त यदि हामीहरू कृष्णलाई प्राप्त गर्न चाहन्छौँ भने साक्षात् लक्ष्मी स्वयं भक्तको घरमा आएर चौकीदार गरेर बस्नुहुन्छ भनिएको छ। यदि कोही कृष्णको भक्त हो भने साक्षात् लक्ष्मीजी त्यो भक्तको घरमा आएर बस्नुहुन्छ, त्यहाँ भक्तलाई धनधान्य बनाइदिनुहुन्छ। किन भन्दा ए बाबा भगवान आफ्नो मालिक त्यो घरमा हुनुहुन्छ भनेदेखि त त्यो घरमा धनधान्य बनाउनु परिहाल्यो, त्यो घरमा सबै कुरा सम्पन्न गरिदिनु परिहाल्यो, त्यो घरमा खुसियाली ल्याइदिनु परिहाल्यो, होइन त? त्यस कारणले बताइएको छ कृष्णको भक्ति गर्नुभन्दा सर्व ऐश्वर्यशाली पद यो संसारमा कुनै पनि छैन, कुनै पनि छैन। कृष्णको भक्ति भन्दा महान केही पनि छैन भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो प्लिज सेयर गर्नुहोला, मिठो कमेन्ट्स पनि लेखिदिनु होला। चित्त नबुझेको छ, बुझेको छैन भनेदेखि हामी यस विषयमा छलफल गर्न तयार छौँ। टिभी लजिकल कृष्ण फेसबुक पेजमा पनि यहाँहरू आउन सक्नुहुन्छ, लाइक गर्नुहोला, फलो गर्नुहोला र हाम्रो यो च्यानल यदि अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, बेल आइकन पनि दबाउनुहोला। र अन्तिममा भन्छु जय जय श्री राधे श्याम, सबैलाई मिलोस् श्री वृन्दावन धाम। हरे कृष्ण, जय होस् श्रील प्रभुपाद की। हरे कृष्ण।
जय राधा माधव कुञ्ज बिहारी।